आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार। आम दर्शक तथा किसानहरूको समस्या अनि जिज्ञासालाई प्रत्यक्ष रूपमा विज्ञसँग जोड्ने कार्यक्रम हेलो किसान लिएर म सुबिना आज पनि एक अतिथिको साथमा उपस्थित भइसकेको छु। आजको हाम्रो अतिथि हुनुहुन्छ वरिष्ठ खाद्य अनुसन्धान अधिकृत हुनुहुन्छ पूर्णचन्द्र वस्ती हुनुहुन्छ, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट हुनुहुन्छ। आज हामी कार्यक्रममा चाहिँ जुन अहिले बजारमा चलिरहेको छ दुधमा चाहिँ कोलिफर्मको मात्रा बढी भयो भनेर धेरै हल्ला चलिरहेको छ। आज हामी चाहिँ कार्यक्रममा दुधको गुणस्तरको बारेमा रहेर कुराकानी गर्नेछौँ। कस्तो दुध चाहिँ गुणस्तरयुक्त दुध हो, कस्तो दुध उपभोक्ताहरूले खान योग्य छ, कसरी चाहिँ दुधलाई गुणस्तर बनाउने त हामी सबैले भनेर किसानदेखि रहेर हामी यो जुन उद्योगसम्म आइपुग्दादेखिको अवस्थामा चाहिँ कसरी दुधलाई चाहिँ गुणस्तर बनाउन सकिन्छ त भन्ने विषयमा कुराकानी गर्नेछौँ। यहाँहरूलाई कुनै पनि जिज्ञासा छ भने दुधको गुणस्तर सम्बन्धी यहाँले आजको अतिथिसँग राख्न सक्नुहुनेछ। लगायत आज हामी कोलिफर्मको बारेमा पनि कुराकानी गर्नेछौँ। कोलिफर्म भनेको के हो त यहाँहरूलाई थाहा छैन भने पनि यहाँहरूले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। खासमा कोलिफर्म के हो आज हामी यसको बारेमा पनि कुराकानी गर्नेछौँ। यहाँहरूले हाम्रो स्टुडियोको नम्बर रहेको छ 0155 30 222, 0155 30 222। यहाँहरूको टिभीको स्क्रिनमा पनि आइरहेको छ, यहाँले त्यहाँबाट पनि टिपेर चाहिँ हामीलाई कल लगाउन सक्नुहुनेछ। यहाँले फोन लगाउँदै गर्नुहोला। म भने आजको अतिथिलाई स्वागत गर्दैछु। स्वागत छ सर हजुरलाई कार्यक्रम हेलो किसानमा।
हजुर धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छु।
जस्तो हामी चाहिँ आज कार्यक्रममा चाहिँ कुराकानी गर्दैछौँ दुधको गुणस्तरको बारेमा रहेर जुन विगतको वर्षहरूमा पनि कोलिफर्मको चाहिँ हल्ला आउने गरेको छ, यो हामी सबैलाई थाहा छ। खासमा चाहिँ यहीँबाट सुरु गरौँ कि दुधको कोलिफर्मको मात्रा बढी हुनु अथवा सुरुमा भन्नुपर्दा कोलिफर्म भनेको चाहिँ के हो?
अब वास्तवमा यो धेरै वर्षदेखि आइरहेको विषय, यो कोलिफर्म भनेको चाहिँ दुधमा पानीमा चाहिँ आइरहेको र धेरै पत्र पत्रिकाहरूले धेरै सञ्चार माध्यमहरूले पनि यसलाई चाहिँ व्यापक रूपमा चाहिँ ल्याउनुहुन्छ। यो कोलिफर्म पाइयो, यहाँ यस्तो चिज पाइयो, यस्तोमा मिसिने चिज यस्तोमा आयो, फोहोरमा पाइने चिज चाहिँ कोलिफर्म यहाँ दुधमा आयो भनेर उहाँहरूले भन्नुहुन्छ। र उपभोक्ताले पनि दुध ओहो साह्रै खतम भयो दुध, अब यो दुध त खानै नहुने चिज रहेछ, यस्तो भयो भनेपछि दुधको चाहिँ उपभोग पनि घट्ने अवस्था आउँछ। र वास्तवमा दुध साह्रै पोषणको हिसाबले साह्रै राम्रो, साह्रै पोसिलो चिज र यस्तो चिजमा त नराम्रो चिज मिसियो भनेर जुन हल्ला आइसकेपछि, सञ्चार माध्यममा आइसकेपछि यो दुर्भाग्य हो। यो चाहिँ किसानको लागि पनि दुर्भाग्य हो। किसानहरूले त्यतिको उत्पादन गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ र उद्योगबाट निस्किन्छ र त्यो कोलिफर्म आयो भनेपछि अब त्यो हामीले कारबाही पनि गर्छौँ, कोलिफर्म आयो भने कारबाही पनि गर्छौँ। अब दुधमा यस्तो भयो भनेर हल्ला पनि मचिन्छ अनि उपभोक्तालाई पनि त्यो अलिकति हिचकिचाहट हुन्छ, यो उपभोग गरौँ कि नगरौँ, यो यस्तो नराम्रो चिज रहेछ भन्ने हुन्छ।
किसान पनि मारमा पर्ने भए अनि उपभोक्ताले पनि दुध खान नपाउने भए अथवा हिचकिचाउने भए, यस्तो दुध चाहिँ शुद्ध छैन कि अब कसरी खाने भन्ने भयो, त्यहाँ उद्योगी सबैजनालाई चाहिँ प्रभाव पार्ने भयो जुन यो कोलिफर्मको हल्लाले चाहिँ।
हो।
जस्तो यो कोलिफर्मको हल्ला चाहिँ कतिसम्म चाहिँ सही छ होइन? धेरै कम्पनीहरूलाई त मुद्दा परेको छ भन्ने पनि सुनिन्छ होइन?
अब हो, मुद्दा चाहिँ परिरहेको छ। जस्तो हाम्रो दुध र दुग्ध पदार्थमा आधारित भएको 20-25वटा उद्योगलाई यसपालिको हाम्रो साउनदेखि 74 साउनदेखि अहिलेको 75 वैशाखसम्मको हिसाब गर्ने हो भने 20-25वटा उद्योगहरूलाई हाम्रो कारवाही पनि भएको छ। कतिपयमा कोलिफर्म छ, कतिपयमा कोलिफर्म नभएको पनि छ। अनि अर्को कुरा के हो भने अब कोलिफर्म आज भयो भने सधैँभरि त्यो कोलिफर्म हुन्छ भन्ने होइन, त्यहाँ धेरै कुराहरू हुन्छ त्यसमा। अब यो फेरि अघि यहाँले भन्नुभयो सुरुमा आलीदेखि थालीसम्म भने जस्तै, गोठदेखि हाम्रो चाहिँ ओठसम्म भने जस्तै त्यो गोठदेखि सुरु हुन्छ त्यो कोलिफर्म।
ओठसम्म। हजुर।
अब कोलिफर्म भन्ने बित्तिकै एउटा यो चाहिँ सूक्ष्म जीवाणु हो, आँखाले हामी देख्न सक्दैनौँ। अहिले पनि हाम्रो अहिले भर्खरै हात धोएको छैन भने हाम्रो हातमा पनि अहिले जाँच गऱ्यो भनेदेखि कोलिफर्म हुनसक्छ। र कोलिफर्म भन्ने बित्तिकै विभिन्न किसिमका सूक्ष्म जीवाणुहरूको एउटा चाहिँ सूचक चाहिँ जीवाणु हो। र विभिन्न किसिमका कहिलेकाहीँ फोहोरबाट पनि आउँछ कोलिफर्म, कहिलेकाहीँ माटोबाट, हावाबाट, पानीबाट, कहिलेकाहीँ अब मान्छेकै हातबाट होइन, यो विभिन्न उसबाट चाहिँ आउने भएको हुनाले एउटा के कन्फ्युजन छ भने कोलिफर्म आउने बित्तिकै यो चाहिँ यो दिशाबाट आयो भनेर चाहिँ भन्ने, त्यो प्रचार गर्ने त्यो चाहिँ आम प्रवृत्ति छ, जुन चाहिँ सही होइन।
जस्तो कि यो जुन हाम्रो किसानहरूलाई चाहिँ कोलिफर्मको बारेमा कतिको थाहा छ होला? जुन चाहिँ दुध उत्पादन गर्ने त मेन किसान हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कतिको थाहा छ, यहाँलाई के लाग्छ?
उहाँहरूलाई हो। अब मलाई लाग्छ किसानहरूलाई त्यो कोलिफर्मको बारेमा त्यति धेरै जानकारी छैन होला।
किन चाहिँ छैन होला त जानकारी?
अब भनौँ न, अब प्रचार प्रसारको कमी भयो होला, अब हामीले उहाँहरूलाई तालिम दिन सकेका छैनौँ होला, उहाँलाई चाहिँ जानकारी पाउन सक्नुभएको छैन। तर केही हदसम्म त थाहा छ किन यो दुधमा यस्तो भयो भनेर समाचारहरूमा आउँछ र कोलिफर्म आयो भनेर आउँछ। र अनि कसैलाई लाग्न सक्छ, अब आम उपभोक्तालाई के लाग्न सक्छ भने कोलिफर्म भन्ने चिज चाहिँ उद्योगवालाले केही मिसाउँदो रहेछ कि। एउटा चाहिँ रमाइलो किस्सा पनि छ, एकजना न्यायाधीशले भन्नुभएछ अथवा एउटा मुद्दा लाग्यो कोलिफर्म, अनि उद्योगवालाले भन्नुभयो हजुर यो कोलिफर्म त बजारमा किन्न पनि पाइँदैन, मैले त मिसाएको होइन भन्नुभएछ।
हजुर।
ए उहाँले मिसाएको रहेनछ, त्यसो भए उहाँलाई किन कारवाही गर्ने त, उहाँलाई कम कारवाही गर्ने। त्यसो हुनाले यो चाहिँ कस्तो भयो भने अलिकति प्राविधिक पनि विषय भयो, अलिकति आम उपभोक्ता अथवा आम कृषकहरूलाई पनि थाहा नभएको पनि विषय हो।
हजुर।
र अब यो भनौँ न हाम्रो मापदण्ड अनुसार कोलिफर्म चाहिँ हुनु हुँदैन, किनभने कोलिफर्म छ भने अरू पनि रोगका कीटाणुहरू पनि त्यहाँ हुनसक्छ कि भन्ने एउटा चाहिँ आशंका हुन्छ, त्यो भएर
जस्तो कि यहाँले चाहिँ थोरै जस्तो हामीलाई धेरै दूर दराजबाट किसानहरूले हेर्नुहुन्छ, हाम्रो धेरै किसानहरू चाहिँ हाम्रो कृषि टेलिभिजनलाई माया गर्नुहुन्छ र नियमित हेर्ने किसानहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ कोलिफर्म के हो त, किसानले चाहिँ किसानबाट पनि त त्यो कोलिफर्म आउन सक्छ होइन, उद्योगलाई मात्रै हामीले दोष दिने कुरा पनि हुँदैन होइन, किसानलाई पनि थाहा नहुन सक्छ, उहाँलाई थाहा हुने भाषामा चाहिँ कोलिफर्म के हो त यहाँले चाहिँ?
कोलिफर्म एकदम सही कुरा भन्नुभयो। अब कोलिफर्म भनेको एउटा सूक्ष्म जीवाणु हो, आँखाले देख्न सकिने एउटा कीटाणु जीवाणु हो। त्यो चाहिँ मैले अघि पनि भने, त्यो गाईको गोबरबाट पनि आउँछ, त्यो माटोबाट पनि आउँछ, त्यो पानीबाट पनि आउँछ। भनिसकेपछि अब कोलिफर्म त्यहाँबाट नै आउने भयो नि। अब जस्तो गाई दुहुँदाखेरि दुध दुहुने बेलामा सरसफाइ राम्रो छैन, गाई चाहिँ त्यहाँ गोबरमै बसेको छ, उसको चाहिँ त्यो गोठ सफा छैन भने त्यो कल्चौँडामा त त्यो गोबर लागेको हुन्छ। राम्रोसँग तातो पानीले अथवा मनतातो पानीले राम्रोसँग त्यो फाँचोलाई, गाईको कल्चौँडालाई राम्रोसँग, भैँसीको कल्चौँडा राम्रोसँग धोएको छैन भने त्यहीँबाट सुरु हुन्छ त्यो। त्यसपछि बाल्टी सफा छैन, नहुन सक्छ। अब बाल्टी सफा गर्ने पानी पनि फोहोर हुनसक्छ। अब किसानले आफैले दुध दुहुनुभन्दा पहिले राम्रोसँग साबुन पानीले हात धोएर दुध दुहुनु भएको छ कि छैन, त्यो पनि एउटा कुरा हो। किनभने हामी आम उपभोक्ता, आम जनमानस, हामी नेपालीहरू अब हात धुनुपर्छ, खाना खाने बेलामा त हात धुन्छौँ किनभने मजाले मुछेर खानुपर्ने हुन्छ, होइन भने यसो चाहिँ टपक्क टिपेर खानेकुरा छ भने हात धोइराख्दैनौँ नि, तर त्यहाँबाट कीटाणु आउन सक्छ। त्यस्तै गाई धुने बेलामा के हात धोइराख्ने, अब गाईको दुध त हो, पछि तताएरै खाइन्छ अथवा त्यो उद्योगले कुनै न कुनै प्रशोधन गरिहाल्छ भन्ने पनि लाग्न सक्छ। त्यसो हुनाले त्यहाँबाट सुरुवात हुन्छ त्यो हात धुने कुरा, त्यसपछि त्यो बाल्टीको सरसफाइको कुरा, त्यसपछि त्यो जुन दुध त्यहाँबाट त्यो सङ्कलन केन्द्रसम्म ल्याउने बेलामा त्यो क्यान अथवा त्यो बाल्टी अथवा त्यो जुन भाँडोमा ल्याउनुहुन्छ त्यसको सरसफाइको पनि महत्त्व हुन्छ। राम्रोसँग सरसफाइ गरेन भने त्यो चाहिँ कीटाणुहरू त्यहाँ पनि आउँछ, त्यो जीवाणुहरू त्यहाँ पनि आउँछ।
जस्तो उद्योग चाहिँ कति जिम्मेवार हुन्छ यो कोलिफर्मको मात्रा बढाउनलाई चाहिँ?
अब उद्योगले पनि राम्रोसँग ध्यान दिनु पर्यो। त्यसको प्रशोधन गर्ने मेसिन हुन्छ होइन, एउटा चाहिँ उपकरण हुन्छ जसले हामी पास्चराइजेसन गर्ने भन्छौँ। पास्चराइजेसन एउटा निश्चित तापक्रममा निश्चित समयसम्म तताइसकेपछि कोलिफर्म त के सबै खालका कीटाणुहरू, सबका सब जिरो त हुँदैन, तर रोग लगाउने मुख्यतया मुख्य मुख्य कीटाणुहरू त्यसले मार्छ र कोलिफर्म पनि मर्छ। र अब त्यो प्रशोधन गरिसकेपछि फेरि त्यो पाइपहरूबाट जाने हुन्छ र अब त्यो भर्ने ठाउँ हुन्छ, फिलिङ गर्ने ठाउँ हुन्छ, त्यो विभिन्न स्थानहरू हुन्छन् जसमा चाहिँ के हुन्छ भने अब दुधलाई प्रशोधन त राम्रोसँग गर्छ, तर त्यो मेसिनहरूलाई दुध प्रशोधन गरिसक्ने बित्तिकै तातो पानीले, बाफले, अनि कास्टिक सोडाले, अर्को एसिडले सबले राम्रोसँग सफा गरिसकेपछि मात्रै फेरि अर्को ब्याचको लागि तयार गर्नुपर्छ। कहिलेकाहीँ हतार भएको बेलामा त्यो राम्रोसँग सफा भएन भने कोलिफर्म त्यहीँबाट आइदिइहाल्छ,
जस्तो कि यो सफामा यदि उद्योगले चाहिँ ध्यान दियो भने यो नहुन सक्छ,
हो, कम हुनसक्छ अथवा नहुन सक्छ।
नहुन सक्छ। किसानको भन्दा पनि उद्योग पनि धेरै जिम्मेवार हुन्छ नि योमा।
अब जिम्मेवारीको कुरा गर्ने हुँदा त सबैजनाको जिम्मेवारी छ। अब जस्तो उद्योगले के गर्नु पर्यो भने कोलिफर्म जाँचेर मात्रै त्यसको मतलब दुध लिनु पर्यो,
जस्तो किसानको दुध नै चाहिँ यो जुन हाम्रो उद्योगले जाँचेर लिखिदिने हो भने त्यहाँबाट कम हुन सक्थ्यो होला।
हो, कम हुन सक्ने भयो। अब नेपालमा मात्रै होइन, अब एउटा मैले समाचार हेर्दै थिएँ, अमेरिकामा त्यो जुन नतताएको अथवा पास्चराइजेसन नगरेको दुधमा अब धेरै प्रतिशतमा त्यहाँ कोलिफर्म हुन्छ, सबैमा हुन्छ कोलिफर्म, यो सबैतिर हुने चिज नै हो।
हजुर।
त्यसो हुनाले अब किसानले ध्यान दिनुपर्छ, त्यो कोलिफर्मको चाहिँ सङ्ख्या कम हुन्छ, त्यसले गर्दा त्यहाँ नै कम सङ्ख्यामा भयो भने पछि पास्चराइजेसन गरिसकेपछि त्यो सजिलैसँग त्यसलाई हामी निल गर्न सक्छौँ।
जस्तो हुन्छ हामीले अब जुन हावामा भएको त्यो जसले हामीले देख्नै सक्दैनौँ त्यो केही न केही मात्रामा होला, तर कति मात्राले चाहिँ हामीलाई चाहिँ असर गर्दैन उपभोक्तालाई चाहिँ दुध सेवन गर्दा?
अब यस्तो छ, कोलिफर्महरू पनि विभिन्न किसिमका हुन्छन्। कोलिफर्ममा पनि कुनै कुनै असर गर्ने नै हुन्छन्, कुनै कुनै कोलिफर्मको एउटा चाहिँ ठुलो समूह हो, एउटा चाहिँ कोलिफर्मको भनेको चाहिँ एउटा धेरै कीटाणुहरूको एउटा चाहिँ समूह हो।
हजुर।
त्यसमध्येमा कुनै कुनै हामी इकोलाई भन्छौँ हो, इकोलाईको पनि कुनै चाहिँ त्यो इकोलाई वर्गभित्रको चाहिँ कुनै न कुनै चाहिँ त्यो चाहिँ त्यसले चाहिँ असर गर्छ, सबैले असर गर्दैन। त्यस्तो भयो भने अब डायरिया हुने होइन, एकदम हार्ड डायरिया हुने, अलिकति चाहिँ डिसेन्ट्री हुने, त्यस्तो खालको विभिन्न किसिमको समस्याहरू हुन्छ। तर कोलिफर्म मात्रै भन्यो भने चाहिँ त्यसले समस्या गर्दैन, यिनीहरू रोगै लगाउने कीटाणुहरू होइनन्। तर एउटा सूचक सरसफाइको चाहिँ कतिको सरसफाइ छ यसमा चाहिँ हामीले कतिको अब भनौँ न गोठदेखि नै सुरु हुन्छ त्यो सरसफाइ चाहिँ गोठदेखि उद्योगमा सम्ममा पनि सरसफाइको अवस्था कस्तो छ। जस्तो पास्चराइजेसन भइसक्यो, त्यसपछि पास्चराइजेसन पछाडि जुन त्यो भर्ने बेलामा सरसफाइ राम्रो भएन भनेदेखि त्यहाँबाट पनि कोलिफर्म आउन सक्दछ।
जस्तो अघि यहाँले चाहिँ दुधको कुरा के अरे जुन उद्योगको कुरा गर्नुभयो, उद्योगले चाहिँ सरसफाइ यसरी गर्न सक्छ भन्नुभयो, किसानहरूले चाहिँ कसरी गर्न सक्नुहुन्छ?
अब किसानहरूले त सामान्य सरसफाइको सिद्धान्तहरू लगाउने, त्यो दुधको मतलब कल्चौँडाहरू धुने, बाल्टीहरू राम्रो तातो पानीले सफा गर्ने, आफ्नो पनि सरसफाइ हात धोएर सरसफाइ गर्ने, गोठ सफा राख्नु पर्यो होइन, गोठ सफा राख्यो भनेदेखि त्यो हिलो अथवा गोबर गाईमा आउँदैन। यी सामान्य धेरै ठुलो कुरा गर्नु पर्दैन, सानो कुरा। त्यसपछि क्यानहरू लिएर जाने क्यानहरू सफा राख्नु पर्यो र अब चाँडै पुर्याउनु पर्यो। अब जस्तो आज बिहान पनि म हेरिरहेको थिएँ, त्यो घाम मजाले टन्टलापुर लागिराखेको छ, त्यो पिकअपको पछाडि त्यो दुधको क्यानहरूमा अब त्यो दुध कहाँ लगिरहेको अवस्था छ। त्यो लामो समय त्यो चिसो नभएको बेलामा चिसो नगरिकन लामो समय लिएर पठायो भने अलिअलि भएको कोलिफर्म पनि त्यो बढ्छ। त्यसो हुनाले सरसफाइको कुराहरू एकदम महत्त्वपूर्ण कुरा हो। यसको मन्त्र भनेकै एकदम गुरु मन्त्र भनेकै सरसफाइ। सरसफाइ भन्ने बित्तिकै आफ्नो सरसफाइ, व्यक्तिगत सरसफाइ, गोठको सरसफाइ, त्यसपछि त्यो भाँडो उसको चाहिँ बाल्टीको सरसफाइ, यी कुराहरूमा ध्यान दिन सक्यो भनेदेखि अब कोलिफर्म आउँदैन।
हामीसँग यतिखेर कोही फोन सम्पर्कमा आउनु भएको छ, हामी फोन लिइहालौँ। कार्यक्रममा हामी फोनलाई नै प्राथमिकता दिने गर्छौँ। हजुर नमस्ते। हेलो नमस्ते। नमस्ते।
नमस्ते।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? हेलो, तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ भने एकछिन टेलिभिजन नहेरिकन हामीसँग कुराकानी गर्नुहोस् होला।
हजुर सुने। हेलो।
यदि टेलिभिजन हेर्नुभयो भने तपाईँले पनि हाम्रो कुरा सुन्नु हुँदैन र हामीले पनि सुन्दैनौँ। त्यो गर्दाखेरि चाहिँ हाम्रो कुरा हुन सक्दैन, तपाईँहरूको जिज्ञासा को सम्बोधन हुन सक्दैन, गाह्रो हुन्छ। त्यसैले यहाँहरूले चाहिँ फोन लगाउँदाखेरि एकछिन टेलिभिजनको टाढा जानुहोस् अथवा फोनलाई चाहिँ प्राथमिकता दिएर टेलिभिजन अफ गरेर हामीसँग कुराकानी गर्नुहोला। आज हामीसँग पूर्णचन्द्र वस्ती हुनुहुन्छ, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट वरिष्ठ खाद्य अनुसन्धान अधिकृत हुनुहुन्छ। आज हामी चाहिँ दुधको गुणस्तरको बारेमा रहेर कुराकानी गर्दैछौँ। यहाँहरू धेरैलाई थाहा नहुन सक्छ कोलिफर्म के हो त भनेर, कोलिफर्म के हो, यहाँहरूले पनि कसरी ध्यान दिनुपर्छ लगायतका विषयमा अथवा दुध सम्बन्धीको गुणस्तरको विषयमा यहाँहरूलाई कुनै पनि जिज्ञासाहरू छन् भने तपाईँहरू किसान नभए पनि उपभोक्ता हुनुहुन्छ भने पनि यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। तपाईँहरूले फोन लगाउँदै गर्नुहोला। 01 55 30 222 हाम्रो स्टुडियोको नम्बर रहेको छ, फोन लगाउँदै गर्नुहोला। भन्दा भन्दै यतिखेर फेरि हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिइहालौँ। हजुर नमस्ते। हेलो, हजुर नमस्ते।
हेलो, नमस्कार हजुर,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धादिङबाट हजुर, धादिङ टारीबेसीबाट।
धादिङबाट। के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ? आज हामीसँग खाद्य प्रविधि तथा गुण।
हजुर, मैले त्यो डाक्टर साहबलाई केही कुरा गर्न लागिरहेको छु। मेरो डेरी सम्बन्धी मेरो छोरोले चाहिँ पढिरहेको थियो होइन, दुध डेरी सम्बन्धी होइन।
हजुर हजुर
सम्बन्धीको डेरी छ, एग्रिकल्चर सम्बन्धी पढेको हो। मेरो छोरो चाहिँ इन्डियाबाट चाहिँ 4 वर्ष एमबिसीमा पास गरेर चाहिँ निस्किएको हो, 4 वर्ष पढेको है।
हजुर हजुर।
उसले चाहिँ त्यो डेरीमा काम गर्नुलाई चासो लिइरहेको छ कि नेपालमा बसेर काम गर्न खोजिरहेको छ। त्यसबारेमा चाहिँ के के जानकारीहरू कहाँ गएर सम्पर्क गर्न सकिन्छ, के गर्न सकिन्छ भन्नको लागि भयो मैले चासो गर्नु खोजेको।
डेरी खोल्न खोज्दै हुनुहुन्छ यहाँले चाहिँ, त्यसको लागि चाहिँ कसरी कहाँ गएर यसको जानकारी लिने होला भनेर चाहिँ जिज्ञासा राख्नुभएको हो।
हजुर हजुर
हजुर, धन्यवाद। अरू केही छ? आज हामी चाहिँ दुधमा कोलिफर्मको मात्राको बारेमा रहेर कुराकानी गर्दैछौँ। यहाँलाई जिज्ञासा छ त्यो सम्बन्धी भने पनि राख्न सक्नुहुन्छ है त।
हजुर, मेरो चाहिँ कुरो के छ भने मेरो छोरो चाहिँ इन्डियन एमबिसीबाट चाहिँ 4 वर्ष चाहिँ स्कलरसिपमा पढेर आएको होइन, सुन्नुभयो?
हजुर हजुर।
अनि त्यसको लागि चाहिँ उसले चाहिँ यहाँ नेपालको लागि नै केही गर्नु खोजिरहेको छ होइन, त्यसको लागि कहाँ गएर सम्पर्क गर्न सकिन्छ, के गर्न सकिन्छ भन्नको लागि हो कि सर।
हुन्छ ल, हजुर टेलिभिजन हेर्दै गर्नुहोस्, हजुरको जिज्ञासा सम्बोधन हुन सक्छ। यहाँले टेलिभिजन हेर्दै गर्नुहोस् है त। यहाँले सुनिहाल्नुभयो, उहाँको छोरा चाहिँ इन्डियामा चाहिँ यही सेक्टरमा चाहिँ पढेर आउँदै हुनुहुन्छ, यहाँ नेपालमा के गर्न चाहनुहुन्छ, कहाँ गएर चाहिँ सम्पर्क राख्ने होला त यो सम्बन्धी जानकारी पाउनको लागि?
अब उहाँ धादिङको मान्छे हुनुहुँदो रहेछ। उहाँ चाहिँ हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा आएर पनि त्यसको प्रविधिको आदि बारेमा उहाँले भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, त्यसको बारेमा आइडिया लिन सक्नुहुन्छ। त्यो दुधबाट के के चिजहरू कस्तो कस्तो बन्न सक्छ र त्यसलाई कसरी गर्ने भन्ने बारेमा उहाँले लिन सक्नुहुन्छ। अर्को चाहिँ दुग्ध यो विकास बोर्ड भन्ने पनि छ। दुग्ध विकास बोर्डले पनि यस्तो प्राविधिक सल्लाहहरू उहाँहरूले दिने गर्नुहुन्छ। र उहाँलाई अब अहिले भनौँ न, म खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको प्रवक्ताको हिसाबले म उहाँलाई के सल्लाह दिन्छु भनेदेखि हाम्रो कार्यालयमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको कार्यालयमा आएर यसको बारेमा उहाँले बुझ्न सक्नुहुन्छ, यदि दुध र दुधबाट बन्ने परिकारहरूको बारेमा केही गर्न खोज्नु भएको भने।
यहाँले चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रणमा आएर सम्पर्क राख्न सक्नुहुनेछ। यहाँले यदि नम्बर चाहियो भने हाम्रो टेलिभिजनमा चाहिँ जतिखेर पनि फोन गर्न सक्नुभयो भने हामी यहाँलाई दिनेछौँ। र अघि पनि भन्नुभयो दुग्ध विकास बोर्डमा पनि यहाँले चाहिँ सम्पर्क राख्न सक्नुहुनेछ, धेरै प्राविधिक कुराहरू त्यहाँबाट पनि पाउनुहुनेछ भनेर भनिसक्नु भएको छ। यतिखेर भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि फेरि हामी यहाँहरूको थुप्रै जिज्ञासा अनि समस्याहरू लेख्नेछौँ। त्यतिन्जेलको लागि टेलिभिजन हेर्दै गर्नुहोला। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ यहाँलाई कार्यक्रम हेलो किसानमा। यतिखेर यहाँले हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। आज हामीसँग वरिष्ठ खाद्य अनुसन्धान अधिकृत प्रवक्ता हुनुहुन्छ, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट पूर्णचन्द्र वस्ती हुनुहुन्छ। यहाँहरूले चाहिँ आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। आज हामी दुधको गुणस्तरको बारेमा रहेर कुराकानी गर्दैछौँ। यहाँहरूले खाद्य गुणस्तरको, खानेकुरा सम्बन्धीको गुणस्तरको कुनै पनि जिज्ञासाहरू यहाँले राख्न सक्नुहुनेछ। आफ्नो जिज्ञासाहरू अघि पनि मैले भनेको छु, यहाँहरू किसान मात्रैले फोन गर्नुपर्छ भन्ने छैन, उपभोक्ता पनि हुनुहुन्छ भने यहाँले फोन लगाउन सक्नुहुनेछ र आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। दुधको गुणस्तर कसरी कायम राख्ने त, हामी स्वच्छ दुध कसरी पिउने त भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। यहाँहरूले फोन लगाउँदै गर्नुहोला। 0155 30 222 हाम्रो स्टुडियोको नम्बर रहेको छ, यहाँहरूले फोन लगाउँदै गर्नुहोला। जस्तो हामी आज दुधकै बारेमा कुराकानी गर्दैछौँ, धेरै अघि पनि मैले भनेको थिएँ, धेरै कम्पनीहरू जुन खाद्य यो दुध कलेक्सन गर्ने हाम्रो कम्पनीहरू, उद्योगहरू चाहिँ मुद्दामा परिरहेको अवस्था छ कोलिफर्मको मात्रा देखिएर। यसको बारेमा हामी फेरि जोड्नेछौँ। हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिइहाल्छौँ। कार्यक्रममा फोनलाई नै प्राथमिकता दिने गरिन्छ। हेलो हजुर, नमस्ते।
हेलो,
नमस्ते
नमस्ते।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ए, म एकजना स्टुडेन्ट हो र म यहाँ नयाँ ठिमीबाट बोल्दैछु।
हजुर, स्टुडेन्ट हुनुहुन्छ, के छ हजुरको जिज्ञासा?
ए साँच्ची, बिहान त्यो डिडिसीको दुध हुन्छ नि, त्यो जहिले पनि उमालेर खाँदा पनि कहिलेकाहीँ गनाउँछ।
डिडिसीको दुध उमालेर खाँदा पनि गनाउँछ भन्नुभयो हो?
हो।
यहाँले चाहिँ आफ्नो जिज्ञासा राख्नुभयो। आज हामी कोलिफर्मको बारेमा कुराकानी गर्दैछौँ। यहाँलाई कोलिफर्म भनेको के हो थाहा छ?
हेलो।
हजुर, केही छ अरू जिज्ञासा?
अर्को पनि जिज्ञासा छ मेरो एउटा।
राख्न सक्नुहुन्छ है त।
त्यसो भए के अरे रेस्टुरेन्टमा खानेकुराहरू खाँदा हुन्छ र?
फेरि भन्नु त हामीले सुनेनौँ है।
त्यो रेस्टुरेन्टमा दुधको प्रडक्ट हुन्छ नि, त्यो मिठाईहरू, तिनीहरू कहिलेकाहीँ स्टेल हुन्छ, त्यो खाँदा हुन्छ?
यहाँको जिज्ञासा हाम्रो आजको अतिथिले सम्बोधन गर्नुहुनेछ है त। अरू केही छ?
अनि अर्को पनि छ, त्यो त्यहाँ इलामतिर हो कि कतातिर त्यो दुधबाट बनिने त्यो छुर्पीहरू त्यो ठिक हुन्छ त्यो ढुसी लाए पनि?
ढुसी लागे पनि ठिक हुन्छ भन्नुभयो।
खै जस्तै एक दिन उहाँले भन्नुभएको थियो कि त्यो बेस्ट नभए पनि, बेस्ट बिफोर नभए पनि गुड त हुनसक्छ नि, त्यो गुड हुन्छ कि हुँदैन?
अरू केही छ?
छैन, thank you.
Thank you, धेरै राम्रो क्वेसन गर्नुभयो यहाँले। उहाँ एकजना स्टुडेन्ट पनि हुनुहुन्छ, सायद सरले सुनिरहनु भएको छ कि उहाँले चाहिँ डिडिसीको दुध गनाउँछ, किन गनाउँछ होला भन्नुभयो होइन। त्यस पछाडि रेस्टुरेन्टको खानेकुरा जुन दुधबाट बन्ने परिकारहरू चाहिँ खान हुन्छ त्यो भन्नुभयो। अर्को चाहिँ छुर्पीमा ढुसी आउँदा नि त्यो खान हुन्छ भन्नुभयो, जुन इलामको। यहाँले चाहिँ आफ्नो उहाँको जिज्ञासाको चाहिँ सम्बोधन गर्न सक्नुहुनेछ।
वास्तवमा त्यो दुधहरू कहिलेकाहीँ अलिकति त्यो सिजन, लिन सिजन हाम्रो चाहिँ भएको बेलामा जतिखेर चाहिँ दुधहरू धेरै हुँदैन त्यो बेलामा चाहिँ केही त्यो घिउ र दुधहरू मिसाएर त्यो पाउडरहरू पनि मिसाएर दुधहरू बनाउनु पर्ने हुन्छ। अनि त्यस्तो बेलामा चाहिँ त्यो कहिलेकाहीँ अलिकति त्यही घिउको अलिकति गन्ध आएको कारणले र विभिन्न अरू कारणले पनि त्यो दुधहरू गनाउने हुन्छ। अब त्यसलाई कम आइरहेको छ, अरू पनि अरूतिरबाट पनि त्यस्तो कम्प्लेनहरू आइरहेको छ र हामीले त्यसलाई सुधार गर्नको लागि जुन फ्रेस चाहिँ जुन घिउ त्यो प्रयोग गर्नलाई र पाउडर दुध पनि राम्रो र धेरै मतलब ताजा पाउडर दुध, धुलो दुधको प्रयोग गर्नको लागि हामीले निर्देशन दिएका छौँ र त्यसलाई हामी कम गर्न प्रयत्नमा छौँ। र कहिलेकाहीँ चाहिँ त्यो धेरै अब भनौँ न धेरै दुध नहुने सिजनमा चाहिँ त्यो कहिलेकाहीँ गनाउन आउँछ र त्यो कम्प्लेनहरू पनि आइरहेको छ। त्यो राम्रो प्रश्न थियो।
जस्तो त्यो गन्ध आयो भने यसलाई अलिकति त्यो गन्ध आए पछाडि त्यो खानको लागि त योग्य हुन्छ नि।
खान नहुने भन्ने चाहिँ छैन, तर त्यो गन्ध चाहिँ कहिलेकाहीँ अलिकति अलग खालको फरक खालको गन्ध आउँछ। म आफैलाई पनि त्यो अनुभव भएको छ कहिलेकाहीँ, र त्यो हुँदैमा अब त्यसले स्वास्थ्यलाई असर गर्छ अरू गर्छ भन्ने होइन, तैपनि गन्ध आउनु त हुँदैन नि। उपभोक्ताले त्यो दुधको एउटा स्वाभाविक र राम्रो चाहिँ खालको स्वाद हो आउनुपर्ने हो, त्यो आउनुपर्ने हो।
जुन दुधको स्वाद हो त्यही आउनुपर्ने हुन्छ नि।
त्यो नआउँदाखेरि चाहिँ त्यो राम्रो हुँदैन र त्यसलाई सुधार गर्नको लागि बिरामी नपरे पनि त्यो गन्ध नराम्रो हुने बित्तिकै त त्यो राम्रो लाग्दैन। त्यस हिसाबले पनि हामीलाई त्यसलाई सुधार गर्नको लागि त्यो निर्देशनहरू दिएका छौँ। अब अर्को चाहिँ अब रेस्टुरेन्टको अब दुधबाट बनेको खानेकुराहरू अब बासी छ भने दुधबाट बनेको खानेकुराहरू अब दहीहरू भयो होइन, अरू चिजहरूमा पनि अब कोलिफर्म भयो भने त त्यो त त्यसले असर पक्कै पनि गर्छ र बासी चिजहरू खानु राम्रो हुँदैन। र अर्को चाहिँ ढुसी परेको कुरा पनि अब त्यो सुक्खा हुँदाखेरि सामान्यतया छुर्पीहरू सुक्खा हुन्छ, त्यसमा ओसको मात्रा कम हुने हुनाले त्यो त्यति साह्रो मतलब जोखिममा त हुँदैन, तर ढुसी परिसकेपछि चाहिँ त्यो चाहिँ अब राम्रो भएन, त्यो चाहिँ खानु हुँदैन। र उहाँ हाम्रो दर्शकले जुन सोध्नुभयो प्रश्न, त्यो चाहिँ साह्रै राम्रो प्रश्न सोध्नुभयो र मेरो चाहिँ भनाइ त्यस्तो रहेको छ।
जस्तो कि ढुसी आएको छुर्पी पनि बजारमा हुन्छ, त्यसलाई चाहिँ अब बेचिरहेकै हुन्छन्, त्यो खाँदाखेरि चाहिँ कतिको असर गर्छ नि?
अब असर त ढुसीले असर गर्छ, सबै ढुसीहरू त्यत्तिकै बिखालो हुँदैन। कहिलेकाहीँ कुनै कुनै जस्तो बदाम र मकैमा हुने ढुसी चाहिँ एकदम बिखालो हुन्छ, त्यसले अफ्लाटक्सिन भन्ने ढुसीजन्य विष भन्छौँ हामी त्यसलाई नेपालीमा, त्यस्तो खालको विष बनाउने हुन्छ र त्यो चाहिँ एकदमै खतरनाक हुन्छ।
हजुर।
अब अरू ढुसीहरू अब कथम कदाचित खाइहाल्यो अथवा परिहाल्यो भने त्यस्तो ठुलो डेन्जर त हुँदैन, तर ढुसी परिसकेपछि अब त्यसको एउटा चाहिँ सूचकै हो कि त्यो राम्रो होइन भन्ने चाहिँ सूचकै हो।
जस्तो यहाँले अघि भन्नुभयो रेस्टुरेन्टमा बनेका दुधबाट बनेका परिकारहरू चाहिँ बासी केही पनि परिकारहरू खान हुँदैन अथवा कुनै खान हुन्छ?
होइन, बासी भनेर अलि बढी आजको भोलि नै खान नहुने त हुँदैन नि, मिठाईहरू दहीहरू त्यस्तो त हुँदैन, त्यसको निश्चित समयसम्म खान हुन्छ। त्यसको अब स्वाद र ऊहरू बिग्रेको छैन भने खानु हुन्छ। मिठाईहरू पनि अब त्यो चिसोमा राखेर होइन एउटा राम्रोसँग राखेको छ भने खानु हुन्छ। अनि अर्को कुरा पनि यहाँ मैले अघि त्यो एकजना हाम्रो श्रोताले दर्शकले भन्दै हुनुहुन्थ्यो, बेस्ट बिफोर भनेको कुरा, कुनै सुक्खा खानेकुराहरू बेस्ट बिफोर भन्ने हुन्छ, अनि त्यो बेस्ट पो त, बिफोर त बेस्ट हो, आफ्टर the गुडसम्म त हुनसक्छ नि भन्ने पनि त कुरा लजिक आउन सक्छ नि। हो, त्यो कहिलेकाहीँ के हुन्छ भनेदेखि सुक्खा खानेकुराहरू जस्तो बिस्किट होला अथवा अरू कुनै चिज खानेकुराहरू सुक्खा होला, त्यो चाहिँ त्योभन्दा अगाडि खायो भने त्यसमा पाइने पोषक तत्त्वहरू एकदम सबै पाइने जति पाइन्छ। यदि हामीले कथम कदाचित पसलबाट खरिद गरेर घरमा ल्याएको छ भने अब त्यसलाई फालिहाल्नु पर्दैन। सुक्खा चिजहरू छ भने त्यो चाहिँ अब चाँडो चाहिँ सक्नुपर्छ, त्यो अब अलिकति बिग्रिन सक्ने खतरा त हुन्छ किनभने त्यो त्यसको डेट गइसकेपछि। तर आज एक्सपायर भएर भोलि नै सबै फालिहाल्नुपर्छ भन्ने चाहिँ छैन। त्यो विशेष गरेर सुक्खा खानेकुराहरू
जस्तो उपभोक्तालाई त कसरी मापन गर्ने थाहा हुँदैन त्योमा के छ भन्ने कुरा।
होइन, त्यसको लागि त हामी अब ढुसी परेको छ कि छैन त्यो त हेरेर पनि थाहा हुन्छ, त्यसको स्वाद बिग्रेको छ कि छैन त्यो हेरेर पनि थाहा हुन्छ,
त्यसरी चाहिँ थाहा पाउन सकिन्छ हाम्रो उपभोक्ताहरूले चाहिँ।
सकिन्छ।
जस्तो कि यस्तो पनि सुनेको छ कि कोलिफर्म चाहिँ हाम्रो यो आइसक्रिममा पनि देखिएको छ अरे।
हो, आइसक्रिममा पनि दहीमा पनि त्यस्तो कोलिफर्महरू पाइएको छ।
त्यो भए पछाडि गर्मी सिजन सुरु हुँदैछ, धेरैलाई मनपर्ने आइसक्रिम होइन, त्योमा चाहिँ कोलिफर्म देखिए पछाडि चाहिँ कस्तो होला त अवस्था?
होइन, कोलिफर्म त देखिनु हुँदैन, कोलिफर्म त अब एउटा निश्चित मात्रामा हुनुपर्छ होइन, अब त्यो भनौँ न निल हुनुपर्छ भनौँ। अब कोलिफर्म आइहाल्यो भने अब त्यो चाहिँ यदि रोगको कीटाणु चाहिँ आएको छ भने त रोग लाग्ने भयो। मैले अघि पनि भने कोलिफर्म आफैमा रोगको कीटाणु चाहिँ होइन, होइन, त्यो एउटा सरसफाइ राम्रो हो।
हजुर, हामी यसलाई फेरि जोड्नेछौँ।
हजुर,
हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन नै लिइहालौँ। हजुर नमस्ते,
हजुर नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ए म झापाबाट खड्ग राजवंशी।
झापाबाट हुनुहुन्छ। के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ। आज हामीसँग पूर्णचन्द्र वस्ती हुनुहुन्छ, वरिष्ठ खाद्य अनुसन्धान अधिकृत हुनुहुन्छ। यहाँले चाहिँ दुध सम्बन्धीको अथवा खाद्य सम्बन्धीको कुनै पनि जिज्ञासाहरू राख्न सक्नुहुन्छ है त।
के छ मेरो प्रश्न भने के अरे तपाईँ हामीले किसानबाट दुध दुहुन्छ नि, हजुर दुहेको दुध तपाईँको हामीले पेस्चराइज नगरिकन प्रत्यक्ष प्याकेजिङद्वारा हामी ग्राहक माझमा पुर्याउन सकिन्छ सकिँदैन?
हजुर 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 हजुर
हेलो,
हजुर सुन्दैछौँ, भन्नुहोस् न अलि।
के अरे हामीले के अरे दुध कलेक्सन गरेर, हजुर दुध कलेक्सन गरेर तपाईँको के अरे उद्योग जगतमा के अरे ग्राहकहरूले प्याकेजिङ गरेर ग्राहकसम्म पुर्याउन सकिन्छ कि सकिँदैन प्रत्यक्ष रूपमा?
हजुर, किसानले नै दुध प्याकेजिङ गरेर ग्राहकसम्म उपभोक्तासम्म पुर्याउन सकिन्छ कि सकिँदैन भन्नुभयो हो?
हजुर हजुर, त्यसको लागि तपाईँले हामी हजुर
हजुर हजुर, एकजना किसान हुनुहुन्छ मानौ होइन, हुनुहुन्छ पनि होला होइन, गाई पाल्दै हुनुहुन्छ अथवा भैँसी पाल्दै हुनुहुन्छ, यहाँले चाहिँ आफूले प्याकेजिङ गरेर डाइरेक्ट उपभोक्तामा पुर्याउन खोज्दै हुनुहुन्छ होइन त?
हजुर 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 हजुर
अरू कुनै जिज्ञासा छ यहाँको?
अरू क्वेसन छैन हजुर।
Thank you, धन्यवाद फोन गरिदिनु भयो। यहाँले सुनिसक्नुभयो होला, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि एउटा किसानले नै दुध उत्पादन गर्नुहुन्छ, उहाँले नै उपभोक्तासम्म पुर्याउन सक्नुहुन्छ कि सक्नुहुन्न?
उहाँले निश्चित रूपमा सक्नुहुन्छ। अहिलेसम्म हाम्रो कानुनी व्यवस्थामा त्यो पास्चराइज नगरेको दुधलाई हामी बिक्री वितरण गर्न नदिने भन्ने चाहिँ छैन। अब त्यो भोलिका दिनमा के होला हामी भन्न सक्दैनौँ, तर पास्चराइज नगरेको दुध अब लामो समयसम्म राख्यो भनेदेखि त्यसमा मतलब भनौँ न त्यो त्यति उपभोगको लागि राम्रो हुँदैन। तर के छ भने अहिलेसम्म हामी यो उद्योगहरूबाट निस्केकै दुध पनि कोलिफर्म भएर पनि हामी अहिलेसम्म त्यस्तो समस्या नपर्ने कारण के हो भने दुधलाई चाहिँ हामी नेपालमा उमालेर मात्रै उपभोग गर्ने गर्छौँ, जसले गर्दाखेरि त्यहाँ भएका कीटाणु त जसरी गरे पनि त्यो मरिहाल्ने हुन्छ, हो मरिहाल्ने हुन्छ।
उमाले पछाडि चाहिँ मरिहाल्ने हुन्छ।
त्यो भएर मात्रै हामी बचिरहेका छौँ। नभएदेखि विदेशमा पास्चराइज गरिसकेको दुध भनेको त्यो चिसै त्यो नउमालिकन नै प्रयोग गर्ने हो। त्यस हुनाले अहिलेसम्म उहाँले गर्न सक्नुहुन्छ। अब यहाँ ठुला उद्योगहरूले त भनिरहनु भएको छ हामीले यो सब मानिरहेका छौँ, हामी यो मतलब सुधार गर्न तयार छौँ, तर ती साना साना डेरी भन्नुहुन्छ उहाँले, अलि मतलब भनौँ न साना साना डेरी, अब कसै कसैले त यसलाई राम्रो भन्नुहोस् नराम्रो भन्नुहोस्, यसलाई टुप्पी डेरी पनि भन्नुहुन्छ। त्यो भनेको प्लास्टिकमा यसरी त्यो रबरले बाँधेर त्यो टुप्पी निस्किने भएकोले टुप्पी डेरी भन्नुभएको होला।
हजुर हजुर
अब यो कसैले त्यो उत्पादन गर्नुहुन्छ भने त्यसलाई नराम्रो नमान्नु होला, त्यसरी पनि चिनिन्छ।
हजुर।
त्यस्तो गर्नु किनभने त्यसमा अब त्यो त पास्चराइजै गरेको चिज हुँदैन, त्यो भएर त्यसको अलिकति बढी त्यसमा जोखिम हुन्छ भन्ने कुरा आइरहेको छ। त्यसको बारेमा भोलिका दिनमा केही कुराहरू होला, तर अहिलेसम्म चाहिँ त्यस्तो दुधहरू बिक्री वितरण गर्नमा रुकावट गरिएको छैन, त्यो बिक्री वितरण गर्न पाइन्छ, गर्न सक्नुहुन्छ।
अहिले चाहिँ किसानहरूले गर्न सक्नुहुन्छ।
र त्यो साना साना डेरीहरू धेरै खोलिएका छन्, ती पास्चराइजेसन गरेर चाहिँ नबेच्नेहरू पनि छन्।
तर जुन चाहिँ साना साना डेरी अघि यहाँले भन्नुभयो, ती साना डेरीहरू डाइरेक्ट जुन किसानबाट लिएर आएर बेच्नुहुन्छ, यहाँले भन्नुभयो टुप्पी डेरी, यसरी बेचेको चाहिँ जुन उपभोक्ताले पनि मन पराइरहनु भएको पाइन्छ नि त।
अब कहिलेकाहीँ के हुन्छ भने ठुलो ठुलो मेसिनमा धेरै दुधहरू त्यो पास्चराइज गरेर त्यो उत्पादन गर्दाखेरि त्यो अर्कै खालको त्यसको बास्ना अलिक फरक हुन जाने हुन्छ होइन। विभिन्न दुधहरू, विभिन्न ठाउँको दुधहरू, विभिन्न किसिमको दुधहरू मिसाएर त्यो पास्चराइज गर्दाखेरि त्यसको स्वाद अलिक फरक पर्ने हुनाले मान्छेहरूले अब त्यो स्थानीय उत्पादन धेरै टाढाबाट नल्याइकन नजिक नजिकका किसानहरूले एउटा एक ठाउँमा कलेक्सन गरेर ताजा दुध कुनै मेसिनमा नराखिकन, कुनै पास्चराइजेसन नगरिकन त्यो एउटा चाहिँ भनौँ न शुद्ध दुध भनेर त्यसको स्वाद पनि मन पराउनुहुन्छ। त्यो हिसाबले पनि त्यो पनि लोकप्रिय छ। कतिपय स्थानमा ती दुधहरू आफआफ्नो स्थानमा ती दुधहरू लोकप्रिय छन्, जसले चाहिँ एउटा राम्रो हिसाबले त्यसको स्वच्छता गुणस्तर कायम राख्नुहुन्छ, जस्तो आउँछ त्यस्तै गर्नुहुन्छ। अब कतिपय स्थानमा त पानी बढी पनि राख्न सक्नुहुन्छ, त्यस्तो बेलामा त त्यो सधैँभरि राम्रो हुन्छ भन्ने छैन। कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब राम्रो हुन्छ भन्ने विश्वासमा पनि चल्छ, यो चाहिँ राम्रो छ, यो ठाउँको दुध राम्रो हुन्छ भनेर विश्वासमा पनि चल्छ। कतिपय
पास्चराइज नगरिकन पनि उमालेर दुध खाँदाखेरि त्यो खासै फरक पर्दैन।
त्यो त कसरी पर्छ, हामी आफ्नै घरमा पनि त अब त्यो त त्यही हो पास्चराइजेसन, हामीले चाहिँ उमालेर खानु त त्योभन्दा राम्रो हो नि, पास्चराइजेसनभन्दा पनि राम्रो हो नि।
यहाँहरूले चाहिँ जुन ठुला ठुला डेरीहरूले साना डेरीहरूलाई चाहिँ त्यस्तो भन्ने गरे पनि हाम्रो धेरै आम उपभोक्ताहरूले चाहिँ त्यस्तै डेरीको दुध मन पराउने, हाम्रो स्वाद पनि त्यहीमा बसेर होला सायद होइन। हामी चाहिँ अहिले कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ। अझै धेरै कुराहरू बाँकी थिए तर समयले भने हामीलाई साथ छोडिसकेको छ आजको कार्यक्रममा। यहाँले चाहिँ कार्यक्रममा आइदिनु भयो, हाम्रो धेरै किसानहरूको जिज्ञासाहरू पनि राखिदिनु भयो। अन्त्यमा चाहिँ आम किसानहरू जसले चाहिँ उपभोक्तालाई अथवा किसानहरूलाई, उद्योगीहरूलाई के भन्न चाहनुहुन्छ, एकदम छोटो भनिदिन सक्नुहुन्छ?
अब छोटोमा मैले भन्नुपर्दा यहाँ यसपालि हामीले यो जेठ महिनाभरि खाद्य स्वच्छता महिना भनेर मनाउन लागिरहेका छौँ र त्यो महिनाको एउटा नारा के छ भनेदेखि हामी सबैको सरोकार यो खाद्य श्रृङ्खलामा स्वच्छता र गुणस्तर। यो किन भनेदेखि अब हामी उपभोक्ताले, हामी सबैजना उपभोक्ताले उपभोग गर्ने खाद्यवस्तु स्वच्छ र गुणस्तरीय हुनको लागि त्यो किसानको तहदेखि नै त्यो स्वच्छ र गुणस्तरीय हुनुपर्छ र त्यहाँदेखि नै स्वच्छता कायम गर्न सक्यौँ भनेदेखि, जस्तो दुधकै हामी विषयमा कुरा गऱ्यौँ, कोलिफर्मकै कुरा गरे पनि त्यो किसानको गोठबाट यो सुरु हुनु पर्यो। त्यहाँबाट स्वच्छता, सरसफाइ, यो सबै कुराहरू त्यहाँबाट सुरु भयो भने अनि त्यो सङ्कलन केन्द्र हुँदै हुँदै उद्योगमा आइसकेपछि अनि उद्योगले त्यसलाई राम्रोसँग स्वच्छ र गुणस्तरीय उत्पादन निकाल्न सक्छ। त्यसपछि अब बिक्री वितरकको पनि उत्तिकै भूमिका हुन्छ। उहाँले पनि यतिमा राख्नुपर्ने, फ्रिजमा राख्नुपर्ने, बाहिर घाममा नराख्नुपर्ने, चिसोमा राख्नुपर्ने भन्ने कुरा चाहिँ कुराहरू पालना गरिदिनु भयो भनेदेखि त्यो स्वच्छ रहन्छ। र उपभोक्ताले पनि विचार गर्नु पर्यो, के गर्दाखेरि यो खाद्यवस्तु स्वच्छ हुन्छ भन्ने कुरा विचार गर्नु पर्यो। त्यसो हुनाले सबैको उत्तिकै जिम्मेवारी छ, सबैले आफ्नो जिम्मेवारीलाई पुरा गर्यौँ भने हामी नियमन गर्ने निकायको पनि जिम्मेवारी छ, हामी पनि त्यो निकायको जिम्मेवारी हामी पुरा गर्नुपर्छ र सबैजनाले आफ्नो जिम्मेवारी पुरा गर्न सक्यौँ भने हामीले यो खाद्यवस्तुलाई, दुध लगायत सबै खाद्यवस्तुलाई स्वच्छ र गुणस्तरीय बनाउन सक्छौँ र हामी सबैजना यसमा लाग्यौँ भनेदेखि मात्रै यो सम्भव छ भन्न चाहन्छु।
एकदमै। यहाँलाई धन्यवाद। हाम्रो सम्बन्धित निकायले पनि धेरै नै ध्यान दिनुपर्ने हुन्छ। हाम्रो आम किसानहरूलाई जुन ठाउँबाट चाहिँ जुन हाम्रो सोर्स हो किसान हुनुहुन्छ, हामी खाइरहेका छौँ, हामी बाँचिरहेका छौँ, हाम्रो किसानको माध्यमबाट नै हामी छौँ। त्यसैले हाम्रो सम्बन्धित निकायले पनि ध्यान दिनुपर्छ कि किसानलाई कसरी माथि लैजाने, उहाँहरूलाई कसरी चाहिँ हामीले सफा दुध बनाउनको लागि उहाँहरूलाई जनचेतना दिने, कसरी सहयोग गर्ने भन्ने कुरा चाहिँ सम्बन्धित निकायले, सरकारले पनि ध्यान दिनुपर्ने हुन्छ। यहाँलाई चाहिँ कार्यक्रममा आइदिनु भयो र महत्त्वपूर्ण समय दिएर हाम्रो आम किसानहरूको, हाम्रो उपभोक्ताहरूको, दर्शकहरूको जिज्ञासाको सम्बोधन गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण विषय बाहिर समाचारमा पनि एकदमै आइरहेको छ, यो चाहिँ दुधमा यस्तो कोलिफर्म भनेर आइरहेको छ। यस विषयमा केही कुराहरू हामीले विभागको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको तर्फबाट राख्ने मौका दिनुभयो र म कृषि टिभीलाई पनि र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु जसले हामीलाई फोन गरेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो। सम्पूर्णलाई धन्यवाद दिँदै अतिथिको साथमा म सुबिना पनि कार्यक्रमबाट बिदा हुन्छु। भोलि फेरि एक नयाँ अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।